दर्शकबिन, सामाजिक सञ्जालमा सर्वाधिक रूपमा रुचाइएकी कुसुम परियारको यो मिठो आवाज सुन्नु।
को ढोका वन नसम्झे हो मायाले सम्झे रुन्छ मन।
ले त बुढा एक ठाउँमा, माइलो अर्को ठाउँमा हुन्छ, कतिको सत्य?
सत्य। काठमाडौँसम्म जानु दिदी गाउनु भन्नुभएको छ मेरो अब साथीहरूले, अब दर्शकहरूले मन पराइदिनु भयो भनेपछि त्यति नै खुसी हुन्छु।
यति बेला छु म सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 रोहिणीबाङबाट यो भिडियो सम्प्रेषण गर्दैछु। मसँग हुनुहुन्छ एकदमै चिटिक्क परेकी सामाजिक सञ्जालमा सर्वाधिक रूपमा रुचाइएकी भाईरल कुसुम परियार। उहाँसँगको भिडियो तपाईँहरू माझमा सम्प्रेषण गर्दैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते नि, हार्दिक स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर।
हजुरको शुभ नाम?
नमस्ते सम्पूर्णमा, मेरो नाम कुसुम परियार, सुनिल स्मृति गाउँपालिका 3 रोहिणीबाङमा बस्छु।
सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 रोहिणीबाङमा बस्नुहुन्छ र रोहिणीबाङमा बसेर आफ्नो व्यवसायसँगै गीत सङ्गीतलाई माया गर्नुहुन्छ र गीत सङ्गीतप्रति चाहिँ लगाव राख्नुहुन्छ, गाउनुहुन्छ, होइन?
हजुर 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 हजुर।
हो नि, गीत मिठो गाउनुहुन्छ, हाम्रो दर्शकबिनहरूलाई थाहा छ, एकदमै मिठो गीत गाउनुहुन्छ।
मिठो
ल, सुरुमा हाम्रो दर्शकबिनहरूलाई तपाईँको एउटा मिठो गीत सुनौ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
गयौ तिमी छोडेर होला हो र मै बसौँला, काटेर हो घाँस दाउरा रेलको ढोका वन नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
एकदमै मिठो आवाजमा गीत गाउनुभयो। नसम्झे मायाले सम्झे रुन्छ मन, कतिको सम्झिनुहुन्छ मायालुलाई?
अब मायालु त अब आफ्नै बुढा सम्झिने हो, अरू कसले सम्झिने हो र?
अहिले त बुढा एक ठाउँमा, माइलो अर्को ठाउँमा हुन्छ, कतिको सत्य?
सत्य।
अहिले तपाईँको गीत सुन्दाखेरि नसम्झे मायालु सम्झी रुन्छ मन भन्ने गीत एकदमै मिठो गीत गाउनुभयो। अहिले कस्तो छ भने चलनमा, बजारमा कस्तो छ, गाउँघरमा कस्तो छ भने बुढा एक ठाउँमा हुन्छ, माइलो अर्को ठाउँमा हुन्छ, कतिको सत्य हो? तपाईँलाई के लाग्छ?
होइन, म आफ्नै बुढोले माया गर्छु। अब जीवन साथी नै बुढो हुनुहुन्छ, अब मर्ने जिउने, अब बाचा कसम खाएर विवाह गरिसकेको कहाँ अर्कोतिर माया लाग्छ नि त।
हो, एकदमै सही कुरा गर्नुभयो।
अनि
आफ्नो बुढो भने बुढो नै हुन्छ है,
हो त, किन हजुरले अर्को हेर्नुहुन्छ कि अब?
अर्काको बुढो नहेर्नु होला। No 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 no, त्यस्तो गर्दिनँ म पनि।
ए हो, शङ्का लाग्यो कि त्यही भएर।
होइन होइन, शङ्का गर्नु पर्दैन। एकदमै मिठो गीत गाउनुभयो। सामाजिक सञ्जालमा सर्वाधिक रूपमा दर्शकबिनहरूले रुचाइराख्नु भएको छ, मन पराउनु भएको छ, होइन? तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै मिडियाकर्मी साथीहरूले तपाईँहरूको भिडियो सम्प्रेषण गर्नुभएको छ। आफूलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ, एकदमै खुसी लाग्छ सब।
एकदम खुसी लाग्छ। देश विदेशबाट चाहिँ हाम्रा आफन्तजन, शुभचिन्तक, इष्टमित्रहरूले चाहिँ तपाईँको भिडियो मन पराउनु भएको छ, होइन?
हजुर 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 हजुर।
धेरैभन्दा धेरै अडियन्सहरू तपाईँहरूको भिडियो हेर्नु भएको छ। प्रतिक्रियाहरू कस्तो आइराखेको छ?
प्रतिक्रियाहरू राम्रै आइरहेछ। अब यसै गरी अगाडि बढ्नुहोला, उहाँ काठमाडौँसम्म जानु दिदी गाउनु भन्नुभएको छ मेरो अब साथीहरूले, अब दर्शकहरूले मन पराइदिनु भयो भनेपछि त्यति नै खुसी हुन्छु म।
खुसी हुनुहुन्छ, एकदमै मन त पराइराख्नु भएको छ, गीत पनि त्यत्तिकै मिठो गीत गाउनुहुन्छ, होइन?
हजुर।
र अर्को गीत सुनौँ अब। अर्को
न सानो पास पट्रा झोला दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर नजाउ न मायालु एक्लै नजाऊ न मायालु एक्लै छोडेर।